हेलो गाइस, नमस्ते, welcome back to my channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज पनि खासै मैले आज एकदमै टेन्सन भइरहेको छ हैन मलाई, अनि खाना पनि खाएको छैन, म त्यत्तिकै बसिरहेको छु हैन। हेर्नु न, मेरो सानो बाबु छ, दुईवटा बाबु हो, तर पनि मलाई अनेक थरी भन्छन् के मान्छेहरूले, अनेक थरी भनेर मेसेज गर्छन्, अनि टेन्सन लाग्छ कस्तो। अनि कहिलेकाहीँ त एकदम यस्तो हुन्छ कि हैन, एकदम गएर यो दुइटै बाबुहरूलाई लिएर गएर एकै ठाउँमा पासो लाएर मरौँ जस्तो हुन्छ क्या जिन्दगी देख्दा कहिलेकाहीँ। मैले अब भात ठुलो बाबुलाई खानिदिन्छु होइन, म आफूले त खानै मन लागेन कि। अनि कोहीले भन्नुहुन्छ खानुपर्छ नि सानो बच्चा भन्नुहुन्छ, कोहीले के के भन्नुहुन्छ, म अब ठुलो बाबुलाई भात खानिदिन्छु अनि फेरि आउँछु है हजुर सामु। हेलो गाइस, नमस्ते, welcome back to my channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज पनि खासै मैले आज एकदमै टेन्सन भइरहेको छ हैन मलाई, अनि खाना पनि खाएको छैन, म त्यत्तिकै बसिरहेको छु हैन। हेर्नु न, मेरो सानो बाबु छ, दुईवटा बाबु हो, तर पनि मलाई अनेक थरी भन्छन् के मान्छेहरूले, अनेक थरी भनेर मेसेज गर्छन्, अनि टेन्सन लाग्छ कस्तो। अनि कहिलेकाहीँ त एकदम यस्तो हुन्छ कि हैन, एकदम गएर यो दुइटै बाबुहरूलाई लिएर गएर एकै ठाउँमा पासो लाएर मरौँ जस्तो हुन्छ क्या जिन्दगी देख्दा कहिलेकाहीँ। मैले अब भात ठुलो बाबुलाई खानिदिन्छु होइन, म आफूले त खानै मन लागेन कि। अनि कोहीले भन्नुहुन्छ खानुपर्छ नि सानो बच्चा भन्नुहुन्छ, कोहीले के के भन्नुहुन्छ, म अब ठुलो बाबुलाई भात खानिदिन्छु अनि फेरि आउँछु है हजुर सामु।
फाइनली साथी हो, हामी खाना त खान मन लागेको थिएन, तर खाना खाइसक्यौँ होइन। बाबुले पनि खायो। अनि बाबुले फेरि बाबुको बानी के छ भने हाम्रो घरमा जे पाके नि मैले खाइनँ भने बाबुहरूले खाँदैन के। अनि हामी खाना त खायौँ, तर धेरै गाह्रो हुँदो रहेछ साथीहरू होइन। विगतको दिनलाई सम्झिएर हाँस्दै जिउँछु भन्दा पनि धेरै गाह्रो हुँदो रहेछ क्या। मैले सोचेको थिएँ अब म के गर्छु, एउटा युट्युब च्यानल बनाउँछु अनि युट्युब फ्यामिलीहरूसँग आज साथीहरूसँग बोल्दा भोलि साथीहरूसँग बोल्दा सानो सानो भिडियो बनाएर हाल्दा, त्यो खुट्टा त्यसो नगर न, सानो सानो भिडियोहरू बनाएर हाल्छु अनि त्यसपछि दिन पनि बित्दै जान्छ, हरेक कुराहरू भुल्ने मौका पनि पाउँछु भनेर सोचेको थिएँ मैले। तर त्यो होइन रहेछ क्या जीवनमा, त्यो होइन रहेछ होइन। मरेर जाने मान्छे गयो, मेरो के दोष? कहिलेकाहीँ त म आफै मराउँदै लाग्छु, तर फेरि यस्तो बच्चा छ क्या मेरो सानो सानो, म त मरेर जान्छु, यो बच्चाहरूले के गर्छ, बच्चाहरूले के गर्छ भन्ने हुन्छ कि। अनि मैले सोचेको थिएँ मैले मेरो आफ्नो कहानी के गर्दा यत्रो युट्युबमा ल्याउनु, के गर्दा अरूलाई भनेर के फाइदा हुन्छ भन्ने सोचेको थिएँ, तर होइन रहेछ। कसैले पनि अन्यथा नलिनु होला होइन, अनि कसैले पनि अन्यथा नलिनु होला। मैले मेरो मन एकदम रोएको भएर मात्रै हजुर सानो सानो भिडियो राखेको हो, अन्यथा नलिनु होला, नराम्रो नसोचिदिनु होला। आज मलाई परेको छ भने भोलि हजुरहरूलाई पनि पर्न सक्छ। मान्छेको जिन्दगी त हो, पर्दैन हुँदैन भन्न कहाँ सकिन्छ र होइन साथीहरू। अनि फेरि म कहिलेकाहीँ सोध्छु कि होइन, यो हरेक कुरोहरू सुन्नुभन्दा अरू तिनजना एउटै पासो लाऊ भन्ने सोध्छु है कहिलेकाहीँ। अनि फेरि कहिलेकाहीँ के सोध्छु, मेरो पो के अरे कर्ममा यस्तो लेखेको रहेछ, कर्मै खोटी रहेछ, भाग्यमा यस्तो लेखेको रहेछ, बिचारी बच्चा के दोष, सजाय मैले पाउने हो, बच्चाहरूलाई के को सजाय दिने भन्ने हुन्छ कि कहिलेकाहीँ। अनि फेरि चुप्प लाएर बस्छु। बुढा टोक्दै भन्छन्, कोहीले कोहीले के भन्छन्, अनेक थरी मेसेजहरू गर्छन्। मैले थाहा अनि मेरो जिन्दगी कसरी बिताइरहेको छु भन्ने कुरा त सबैले किन मलाई यस्तो मेसेज गर्नुपर्छ र? कसैले नराम्रो कमेन्ट नगरिदिनु होला प्लिज। सक्नुहुन्छ भने साथ र सपोर्ट दिनु होला, यदि सक्नुहुन्न भने बरु केही पनि नगर्नु होला, तर नराम्रो कमेन्ट कसैले नगरिदिनु होला। मलाई मेरो दुईवटा छोराहरूको लागि बाँच्नु छ, केही गरेर देखाउनु छ। त्यही भएर मैले लाइभमा पनि भनिरहेको हुन्छु, प्लिज म सिङ्गल ममा सबैको सपोर्टको खाँचो छ। यदि हजुरहरूले सपोर्ट गर्नुभयो भने मलाई अलिकति जिउन पनि सहज हुन्छ, बाँच्न पनि सहज हुन्छ भनिरहेको हुन्छु। हस्पिटलमा चाहिँ धेरै दिन बस्यौँ हामी। खास त मेरो बाबुको असरको 15 गतेको डेट थियो, अनि हामीले फेरि बाबुलाई खतरा छ भनेर 7 महिना भइसक्यो, वैशाखको 7 गते। अनि एनआइसीमा राख्यौँ 22-23 दिन। यता हस्पिटल बस्दाखेरि कति दिन रोइयो होला, कति दिन खाइयो होला, कति दिन खाइएन होला, त्यो पनि कसैले बुझिदिनुहुन्न। ए नराम्रो नराम्रो कमेन्ट गरिदिनुहुन्छ। एकचोटि मेरो ठाउँमा बसेर हेर्नुहोस् त कति गाह्रो हुन्छ भन्ने बल्ल थाहा हुन्छ हजुरहरूलाई। मलाई आफ्नो पर्सनल कहानी उता ल्याउन मन थिएन, तर पनि आज एकदम चित्त दुख्यो कि मलाई। होइन, एउटा फोन आएको थियो मलाई होइन, त्यो फोनको बारेमा त म पछि कुनै दिन भन्ने मौका पाएँ भने भनौँ न, यदि बाँचेँ भने भनौँ न साथीहरू है। अनि कोही कोही यताउति यताउति भन्दा मलाई बिहानैदेखि एकदम पागल चाहिँ भइरहेको थिएँ कि म। यत्रो बच्चा छ मेरो, यस्तो भन्नुहुन्छ मलाई। यो बच्चाको के दोष, यतिमा मऱ्यो भने नि यसको बिजोग हुन्छ, यसको के दोष? त्यसैले गर्दा साथीहरू सबैले कमेन्ट गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, कसैले नराम्रो कमेन्ट नगरिदिनु होला। तर धेरै गाह्रो हुँदो रहेछ साथी, भित्र पल पल मरेर बाहिर देख्दा हाँसेर हिँड्दा पनि धेरै गाह्रो हुँदो रहेछ कि। मरेको लासको त मलमी पाइँदो रहेछ साथी है, जिउँदो लासको मलमी नपाइँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ। जहाँ भने कहाँ छ मेरो त दुईवटा बच्चा छ। त्यो भएको कारणले मैले सोचेको थिएँ कि मैले अब युट्युब च्यानल बनाउँछु एउटा, अनि मेरो छोराछोरीहरूसँग खेलेको हिँडेको खाएको भिडियो हाल्छु, अनि त्यतै त्यतै टाइम पास हुन्छ। पछि के अरे च्यानल मोनिटाइजन भइहाल्यो भने मलाई सहज हुन्छ, सजिलो हुन्छ बाबुहरूको लागि पढाउन खुवाउन भन्ने सोचिरहेको थिएँ। तर बिहान अनि म मेरो प्रायः बाबुलाई अझै पनि बाबुले राम्रोसँग दुध खाँदैनन् के, राम्रोसँग दुध खाँदैनन्, अनि ल्याक्टोजन खुवाउनुपर्छ। अनि कहिलेकाहीँ फेरि उसलाई बच्चैबाट जन्मिने बित्तिकैबाट हामीले घर नल्याउनेसम्म त नाकबाट पाइपबाट दिएको थियौँ, अनि घर ल्याएपछि फेरि हामीले कपबाट खुवाउन सिकाएर कपबाट खुवाएको थियौँ। फेरि 2-2 घन्टामा यसलाई दुध खुवाउनु पर्ने हुन्छ क्या, 2-2 घन्टामा। अनि म प्रायः बाबुलाई 2-2 घन्टामा उठिरहेको हुन्छु, अनि निद्रा नपुगेर होला कहिले आफै बिरामी हुन्छु, कहिले कहिले के हुन्छ कहिले के हुन्छ। फेरि अर्को बाबु अलिक ठुलो छ है, अरूको जे देख्यो त्यही माग्छ, दिन नसक्दा धेरै चित्त दुख्छ। अनि म चुप लाएर बस्छु। मैले बाबुलाई भन्छु अब युट्युब च्यानल बनाऊँ बाबु, सहज हुन्छ मम्मीलाई, तिमीहरू पढ्ने खर्च यताउति भनेर भनेको हुन्छ भनेको थिएँ। त्यसमा त बिहान उठेँ, अनि उठेपछि मैले पूजापाठ गरेँ। पहिला त म अलिअलि भए पनि माटो काम गर्थेँ, त्यसो सहज हुन्थ्यो होइन खानालाई। अनि अहिले फेरि मेरो हस्बेन्डको डेथ भएको एक वर्ष पुगेको छैन कि, एक वर्ष पनि पुगेको छैन। त्यो कारणले गर्दा मैले पूजापाठ पनि गर्दिनँ। अनि के भन्नु साथीहरूलाई, आफ्नो कहानी आफ्नो कुरा भनेर के गर्नु। तर पनि अहिले मलाई त युट्युब च्यानल बनाइसकेपछि आफन्तहरू भन्दा पनि युट्युब फ्यामिलीसँग भन्यो भने बरु मेरो मन हल्का हुन्छ होला भनेर मैले भिडियो बनाएको साथीहरू है। कसैले अन्यथा नलिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। सक्नुहुन्छ भने मेरो यो सानो बाबुको मुख हेरेर भएन हजुरले साथ सपोर्ट सब्सक्राइब गरिदिनु होला। आजलाई मेरो भिडियो यही अन्त्य गराउँछु। धन्यवाद, नमस्ते।